हाम्रो देश नेपालका 1 लाखभन्दा बढी विद्यार्थीहरू पढ्नका लागि वार्षिक रूपमा विदेश जानुपर्छ अनि 7 लाखभन्दा बढी मान्छेहरू रोजगारीको अवसरका लागि प्रत्येक वर्ष विदेश हिँड्नुपर्छ। अनि हाम्रा देशका नेता र नेतृत्वकर्ताहरू के गरेर बसिरहेका छन् त? संसदमा हो हल्ला गर्ने, कुर्ची भाचाभाच गर्ने, झैझगडा गर्ने, पार्टीगत रूपमा लडाइँ मात्र गर्ने। त्यही भएर नै यी नेताहरू र हाम्रा उच्च तहका मान्छेहरू बस्ने सिंहदरबार जलाइएको हो। अनि हाम्रा विश्वविद्यालयहरू कस्ता छन् त? हाम्रा विश्वविद्यालयहरू पढ्नका लागि भन्दा पनि राजनीतिक पार्टीहरूले राजनीति गर्नका लागि खोलेको जस्तो छ। के यो अवस्थामा देश विकास होला त? अनि हाम्रो शिक्षा क्षेत्र विकास होला त? नमस्कार, म शिव विश्वकर्मा नयाँ सोच श्रृङ्खलाको 14औं एपिसोड तपाईँहरूमाझ लिएर आएको छु। कृपया आफ्ना अमूल्य सुझाव र प्रतिक्रियाहरू दिएर साथ र सहयोग दिनुहोला भन्ने अपेक्षासहित आजको विषयतर्फ लागौँ। आजको विषय शिक्षा क्षेत्र। शिक्षा क्षेत्रलाई स्थानीय तहदेखि केन्द्रसम्म कसरी मजबुत, राम्रो र समयानुकूल र स्तरीय बनाउन सकिन्छ भन्ने आजको प्रमुख विषय रहेको छ। प्रत्येक स्थानीय तहमा +2 सम्म साधारण शिक्षा अनि इन्जिनियरिङ, मेडिकल शिक्षाहरू फुल्ली प्र्याक्टिकल सहित सञ्चालन गर्ने अनि ब्याचलर लेभलमा, ब्याचलर लेभल, मास्टर लेभलमा यही प्राविधिक शिक्षाहरू एमबिबिएस, नर्सिङ, इन्जिनियरिङ जस्ता त्रिभुवन युनिभर्सिटी अथवा अन्य कुनै युनिभर्सिटीहरू जिल्ला स्तरमा भएकालाई विकास गरी त्यसमा प्राविधिक शिक्षाहरूलाई थप गरी सञ्चालन गर्ने। शिक्षालाई सर्टिफिकेट प्राप्त गर्ने भन्दा पनि दैनिक जीवनमा आवश्यक सिपहरूको विकास सँगसँगै गर्ने अनि फिजिकल हेल्थ एजुकेसन मार्फत कक्षा 1 देखि नै karate, martial art, boxing, firing जस्ता आत्मरक्षाका सिपहरू सिकाउने र आवश्यक खण्डमा देशका लागि एउटा सिपाहीको काम गर्न सक्ने एउटा नागरिक समेत तयार गर्ने। 10+2 सम्म जुनसुकै विषय अध्ययन गरे तापनि सामान्य मेडिकल नलेज होस्, उसमा नर्मल मेडिकल नलेजको विकास हुने खालको शिक्षा उनीहरूलाई दिने, जस्तो ड्रेसिङ भयो, प्राथमिक उपचारहरू उसले गर्न सकोस्। त्यस पश्चात अनि दैनिक विद्यार्थीहरूलाई एउटा थ्योरीमा मात्र सीमित नगरिकन दैनिक कम्तीमा पनि 2-3 घन्टा प्र्याक्टिकलमा र अनुसन्धानहरूमा उनीहरूलाई व्यस्त गराउने। विद्यालय शिक्षामा खेलकुद विषय समावेश गरी खेलकुदलाई विद्यार्थीको पर्फर्मेन्स अनुसार क्रिकेट, फुटबल, भलिबल अनि रनिङ, स्विमिङ, एथलेटिक्स जस्ता खेलहरूको विद्यालय तहदेखि नै विकास गर्ने। भोलि उनीहरूले अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरूमा भाग लिन सकुन् र उनीहरूले अन्तर्राष्ट्रिय स्तरका मेडलहरू हाम्रो देशमा भित्राउन सक्ने खालका जनशक्तिहरू तयार गर्दै जाने विद्यालय तहदेखि नै। अनि विद्यार्थीहरूलाई विद्यालय जीवनदेखि नै आफ्ना विषयहरूको फिल्डमा काम गर्ने बानीहरूको विकास गर्ने, एउटा कर्मचारी मात्रै बनाउने होइन कि उनीहरूलाई आफ्नो फिल्डसँग सम्बन्धित विषयमा पनि काम गर्न सक्ने जनशक्ति तयार गर्ने। विद्यालय शिक्षालाई 10+2 शिक्षालाई स्थानीय तहमा अनिवार्य निःशुल्क र अनिवार्य निःशुल्क गर्ने। अहिले निःशुल्क भने तापनि विभिन्न शुल्कहरू लाग्नेछ, लागिरहेको छ। साधारण शिक्षालाई मात्र नभइकन प्राविधिक शिक्षाहरू पनि निःशुल्क रूपमा उपलब्ध गराउने। विद्यार्थी सङ्ख्या अनुसार विद्यालय सङ्ख्या राख्ने, जस्तो एउटा कोठामा करिब 35 देखि 40 जना विद्यार्थीहरू राख्ने। अहिलेको अवस्थामा नेपालका विभिन्न कुना काप्चाहरूमा, गाउँ क्षेत्रहरूमा एउटा विद्यार्थीलाई 7 जना शिक्षकहरूले पढाइरहेको अवस्था पनि छ। सञ्चार माध्यमहरूमा आउँछन्। यसले गर्दा राज्यको आर्थिक खर्च हुने तर उपलब्धि नहुने भइरहेको छ। यसलाई अब विद्यालयहरूलाई गाभ्ने, त्यस्तो गाभेर एकै ठाउँमा केन्द्रित गरेर अध्ययन गराउने, अध्ययन अध्यापन गराउने। त्यसपछि विद्यार्थीहरूले पढेको सेक्टरमा नै 100% रोजगारीको ग्यारेन्टी होस्। विद्यार्थीले एउटा पढेको छ, भविष्यमा अर्को काम गर्नु परिरहेको छ। यसले गर्दा उसमा एकातिर सिपको विकास भए पर्दा अनि काम गर्ने चाहिँ फेरि सुरुदेखि नै सिक्न परिरहेको छ। यसले समस्या निम्ताइरहेको छ। सरकारी शैक्षिक संस्थाहरूलाई बलियो र गुणस्तरीय बनाई शिक्षा क्षेत्र सरकारी क्षेत्रबाट मात्र सञ्चालन गर्ने। यसले गर्दा राज्यको दायित्व हो नि त शिक्षा दिनुपर्ने। एउटा कुनै पनि प्राइभेट सेक्टरले मात्रै सबै गर्न सक्दैन। तर अहिलेको अवस्थामा प्राइभेट सेक्टरहरू अगाडि छन् तर सरकारी क्षेत्रहरू पछाडि छन्। यसले गर्दा राज्यले कस्तो नागरिक तयार गर्न खोजिरहेको हो भन्ने उद्देश्य एकातिर गइरहेको छ भने अर्को थरीका नागरिकहरू उत्पादन गरी भइरहेको छ। यो शिक्षामा एकदम समस्या रहेको छ।
अनि अब लागौँ मेरो आफ्नो गाउँपालिकातर्फ। मेरो बङ्गनासकाली गाउँपालिकामा शिक्षा क्षेत्रलाई कसरी सहज रूपमा प्रदान गर्न सकिन्छ र यसमा कम खर्चमा गर्न सकिन्छ भन्ने विषयतर्फ। सडक र पूर्वाधारको स्तरीय विकास गरी बङ्गनासकाली 1 र 2 मा पोखरा रोड नजिकै पर्ने गरी एउटा +2 स्थापना गर्ने अनि अर्को यो चन्द्रमावि रहेको ठाउँमा एउटा +2 स्थापना गर्ने। अहिले बङ्गनासकालीको डाटा एसएलसी दिने एससी भन्दा पनि अब एससी भनौँ दिने डाटा अनुसार एउटा विद्यालयमा 7-8 जना छन्। 7-8 जनालाई एउटा राज्यले खर्च गर्दा कति लगानी परिरहेको छ? कम्तीमा 7-8 जना त्यस्तै भएका विद्यालयहरूलाई गाभेर एउटा विद्यालय +2 सञ्चालन गर्ने। बङ्गनासकालीमा दुईवटा +2 भयो भने राज्यको लगानी पनि कम पर्न जान्छ। अनि हाम्रा भौतिक पूर्वाधारहरू जस्तो बाटो 12 महिना चल्ने खालको बनाउने पहिला पूर्वाधारको विकास गरेर, अनि स्कुल बसहरूको व्यवस्था गरेर एउटा पोखराथोक नजिकै अनि एउटा चन्द्रमाविमा +2 स्थापना गरियो भने त्यहाँ जताततैका विद्यार्थीहरू केन्द्रित भएर अध्ययन गर्न सक्छन् र राज्यको लगानी पनि कम पर्न जान्छ। यहाँ त 5 जना, 7 जना, 8 जनालाई पनि एउटा क्लासमा राखेर पढाइरहनु परेको छ। अनि यो गरियो भने अलि लगानी पनि कम लाग्ने, विद्यार्थीहरूले राम्रो अवसरहरू समेत पाउनेछन्। अनि बङ्गनासकालीका विद्यार्थीहरूलाई बङ्गनासकालीभित्र नै पढाउनु पर्ने। अहिलेको अवस्थामा तानसेन नगरपालिकाका बोर्डिङहरू धानिएको भनेको बङ्गनासकालीका विद्यार्थीहरूले हो। बङ्गनासकालीका विद्यालयमा विद्यार्थी छैनन् अनि हाम्रा विद्यार्थीहरू सयौँको सङ्ख्यामा दैनिक पढ्नका लागि तानसेन नगरपालिकाका प्राइभेट स्कुलहरूमा गइरहेका छन्। के यो बङ्गनासकालीका विद्यार्थीहरूलाई बङ्गनासकाली स्थानीय सरकारले पढाउन सक्दैन? आफ्ना स्थानीय तहभित्रका विद्यार्थीहरू कस्ता उत्पादन गर्ने, भविष्यलाई के अरे एउटा स्थानीय तहमा कसरी कस्ता खालका जनशक्ति तयार गर्न पर्छ भन्ने आधारमा नै अहिलेदेखि नै विद्यार्थीहरूलाई तयार गर्नुपर्ने छ। आजको एपिसोड यहीँनिर अन्त्य गरौँ। हस्, नमस्कार।